हामीले बढी मैले आफूले जोडै के गरेँ भने शिक्षालाई बढी जोड दिएँ र त्यसै अनुरूप पनि अब तपाईँले हेर्नुभयो भने शिक्षकहरूलाई मैले कतिपय ठाउँमा गाली पनि गरेको छु, कतिपय ठाउँमा माया पनि गरेको छु र जुन स्ट्याटस लेख्ने कुराहरू एकदम छाडा थियो, मैले त्यो पुरै चाहिँ कन्ट्रोल गरेँ एउटा कुरा। दोस्रो कुरा शिक्षा कम्तीमा सुधार्नुपर्छ, किनभने हामी राजनीति गर्छौँ अलग कुरा हो, तर त्यो सानो बालबच्चाहरूको हामीले उनीहरूको भविष्यमाथि खेलवाड गर्नुहुन्न भन्ने कुरा मैले सम्पूर्ण दलहरूलाई पनि त्यो आफूले राखेको कुरा क्रममा धेरै कुराहरू राखेँ। र अहिले हेर्नुभयो भने म निर्वाचित भएर आइसकेपछि झन्डै झन्डै 3 वर्ष 4 वर्ष चाहिँ स्कुलहरूको स्कुल व्यवस्थापन समिति नबनेको अवस्था र मैले दलीय हिसाबले धेरै छलफल गरेँ र चाहिँ अहिले मलाई लाग्छ हाम्रो गजुरी गाउँपालिका 10वटा मावि भएकोमा सबै ठाउँमा चाहिँ अहिले स्कुल व्यवस्थापन समिति बनेको छ एउटा कुरा। दोस्रो कुरा हामीले शिक्षा सुधार्न पर्छ र शिक्षाबाट नै चाहिँ हाम्रो चाहिँ सानो सानो भाइ बहिनीहरूको भविष्य छ भन्ने हिसाबले हामी लाग्यौँ र त्यसै अनुरूप पनि अहिले तपाईँले हेर्नुभयो भने हामीले गाउँपालिका स्तरीय 5 र 8 को चाहिँ परीक्षा पनि गऱ्यौँ र यसले असाध्यै राम्रो चाहिँ के गर्यो भने हाम्रो स्कुल स्कुल बिच चाहिँ प्रतिस्पर्धा भयो, किनभने 8 र 5 क्लासको चाहिँ गाउँपालिका स्तरीय चाहिँ हामीले परीक्षा लिने भनिसकेपछि अब स्कुलहरूलाई कसरी हुन्छ गाउँपालिकामा हामी स्कुल पहिलो हुनुपर्ने हिसाबले लाग्नुपर्छ भन्ने हिसाबले लागेको हिसाबले अहिले तपाईँले हेर्नुहुन्छ भने एसीमा पनि हाम्रो गजुरी गाउँपालिका समग्र हेर्नुभयो भने झन्डै झन्डै चाहिँ 63% हाराहारीमा आएको छ। र अस्ति भर्खरै अहिले चाहिँ हाम्रो यो 12को चाहिँ परीक्षाको चाहिँ हाम्रो चाहिँ नतिजा आएपछि झन्डै झन्डै 66% चाहिँ परीक्षामा उत्तीर्ण भएको छ। यसले मलाई लाग्छ गजुरी गाउँपालिका शिक्षा धेरै सुधारेको छ। र यसपालि पनि हेर्नुभयो भने शिक्षा शाखाले 5-6 करोड कति पैसा मागेको छ, त्यो पैसा 5-6 करोड मागेमा बरु मैले अरू सम्पूर्ण चाहिँ विषयगत शाखाहरूले मागेकोमा 50 लाख मागेमा 20 लाख दिएको छु, 1 करोड मागेमा 40 लाख दिएको छु अथवा 50 लाख दिएको छु। तर शिक्षाले जति मागेको हो 100मा 100% मैले शिक्षालाई चाहिँ यसपालिको तपाईँ चाहिँ अब रातो किताब हाम्रो केही दिन आउँदैछ त्यो हेर्नुभयो भने पनि मलाई लाग्छ शिक्षामा हामीले पर्याप्त मात्रामा रकम छुट्याएको छु। र दोस्रो कुरा हामीले के हेऱ्यौँ भने सामुदायिक विद्यालय र निजी विद्यालयमा चाहिँ फरक चाहिँ हामीले के हेऱ्यौँ भने अब अलिकति हुने खाने वर्गको चाहिँ बोर्डिङमा हाल्ने, निजी विद्यालयमा हाल्ने र उहाँहरूको तपाईँ हामीले हेर्ने हो भने बाटा हेर्ने हो भने पनि पुर्याउन जाने, लिन जाने, खाजा लैदिने र त्यो हाम्रो चाहिँ सरकारी स्कुलहरूमा त्यो छैन, होइन, त्यसो माहौल छैन। किनभने बच्चालाई स्कुल पठाउने, बाबुआमा काममा जाने र बेलुकाको चाहिँ खानपिन विषयमा आयोजना गरेर ल्याउने र आफ्नो छाक टार्ने भन्ने हिसाबको चाहिँ बढी बालबालिकाहरू चाहिँ हाम्रो सरकारी विद्यालयहरूमा जाने भएको कारणले यो समस्या भयो भन्ने हिसाबले हामी त्यो अनुसारले सोच्यौँ। र यसपालिबाट हामीले कम्तीमा पनि गजुरी गाउँपालिका दुईवटा स्कुलमा चाहिँ कम्तीमा आवासीय हिसाबले बनाउनु त जाउँ त, त्यसले गर्दाखेरि अलिक टाढा टाढाबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो स्कुलमा राख्न पनि व्यवस्थापन गराउन सकिने र त्यति गर्दाखेरि चाहिँ कम्तीमा हाम्रो सरकारी विद्यालयहरूको पनि एउटा चाहिँ शैक्षिक क्षेत्र चाहिँ सुध्रिन्छ कि भन्ने हिसाबले हामीले अहिले 3 नम्बर वडाको महेन्द्र मावि र हाम्रो 8 नम्बर वडाको किराँतचोक माविलाई हामीले अहिले आवासीय ढङ्गले लाने भनेर हामीले लगभग लगभग त्यसको अन्तिम अन्तिम चरण हामी पुगिसकेका छौँ। र दोस्रो कुरा हामीले आवासीय मोडेल लाने भनेपछि हामीलाई अहिले सङ्घीय सरकारबाट पनि 69 लाख पैसा चाहिँ हाम्रो चाहिँ यो चाहिँ आवासीय ढङ्गले लानको लागि भनेर चाहिँ बजेट छुट्याइएको अवस्था हो। त्यो भएको कारणले हामीले के गर्यौँ भने जस्तै 8 नम्बर मैले भने अहिले किराँतचोक मावि र महेन्द्र मावि भन्यौँ, धेरै टाढा टाढाबाट बच्चाहरू पढ्न आउने, झन् झन् 1 घन्टा 1.5 घन्टा 2 घन्टा हिँडेर उहाँहरू आउनुपर्ने, बिहान 8 बजे चाहिँ खाना खाएर हिँड्नुपर्ने, 10 बजे स्कुल आइपुग्ने, थकान त्यही अनुसारको हुन्छ, त्यसले कति पढ्न सक्छ। र जाँदाखेरि 4 बजे चाहिँ स्कुल चाहिँ अफ भएपछि फेरि जानलाई तपाईँ 6-7 बजीसम्म घर पुग्ने, उसले होमवर्क कतिखेर गर्ने र कसरी सुध्रिन्छ भनेपछि यसरी सुध्रिन्न भनेर हामीले त्यो आवासीय ढङ्गले बनाएका छौँ। मलाई लाग्छ हामीले गजुरी गाउँपालिकामा अहिले जुन शिक्षाको एसीको नतिजा हेर्ने हो भने पनि 12को नतिजा हेर्ने हो भने राम्रो नतिजा ल्याएको छ। मैले अहिले शिक्षा शाखालाई के अहिले भर्खर पनि शिक्षा शाखासँग अलिकति गफ भयो, मैले भनेको छु गजुरी गाउँपालिका सबै समग्रभन्दा पनि धादिङ जिल्लामा चाहिँ पहिलो हुनु पर्यो, त्यो अनुसार तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले माया बजेट मैले जति माग्नु भएको थियो सबै दिएको छु भनेपछि अब तपाईँहरूले अब शिक्षा सुधार्न तपाईँहरूले लाग्नु पऱ्यो नि भन्ने हिसाबले पनि कुरा भएको छ। मलाई लाग्छ अब आउने वर्ष चाहिँ गजुरी गाउँपालिकामा अरू अर्को कुरा हामीले 4 GPS ल्याउनेलाई चाहिँ कम्तीमा पनि 1 लाख रुपियाँ दिने भनेर मैले जुन एसिएको नतिजा आउनुभन्दा अगाडि म आफूले धेरै ठाउँमा भाषण पनि गरेर हिँडेको र गजुरी गाउँपालिका हाम्रो गजुरी पीडा माविबाट एउटा भाइले चाहिँ 4 GPS ल्याएपछि म आफूले ठुलो कार्यक्रम राखेर उहाँलाई सम्मान पनि गरेँ, दोसल्ला ओढाएँ र सम्मानपत्र पनि दिएँ र मैले 1 लाख पैसा गजुरी गाउँपालिका सरकारतर्फबाट दिएँ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले आफूले पनि 10,000 पैसा त्यो भाइलाई दिएँ। यसको मतलब के हो भने गजुरी गाउँपालिकाको आदर्श स्कुलमा त्यो कार्यक्रम राखिसकेपछि कम्तीमा त्यहाँ अब दिने एसईको चाहिँ जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले गजुरी गाउँपालिका सरकारले 1 लाख पैसा पनि दियो, आफ्नो अतिरिक्त स्वयं 10,000 पनि हामीलाई दियो र यत्रो सम्मान गरेको छ। त्यो भएको कारणले हामीले खोजी बेस लगाउन हामी लाग्नुपर्छ भन्ने हिसाबले उहाँहरूको स्तर उन्नति हुन्छ र हामीले चाहिँ यसलाई गर्न यो कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले गरेका छौँ। मलाई लाग्छ अब आउने वर्षमा हाम्रो गजुरी गाउँपालिकाले कम्तीमा पनि 4-5 जनाले चाहिँ फौजी बेस ल्याउन सक्ने भन्ने कुरा चाहिँ मैले शिक्षा शाखाबाट पाएको छु र त्यसै अनुरूप चाहिँ धादिङ जिल्ला पहिलो हुनुपर्छ भनेर म लागेको छु र शिक्षा शाखाले त्यो अनुसारले लागेको छ। मलाई लाग्छ शैक्षिक क्षेत्र अब हाम्रो गजुरी गाउँपालिकामा सुध्रिँदै गएको छ, धेरै नै सुध्रिएको छ। जुन मैले अपेक्षा गरेको हो त्यहाँ पुगेको छैन, अब आउने वर्ष त्यहाँ पुग्ने चाहिँ सम्भावना मैले देखेको छु।